यो हाम्रो चाहिँ आज पिकनिक सुरु भएको छ। ओ बुढी केही छ भनाइ छ भने सुनिहालौँ न अहिले।
एकदमै खुसी ह्याप्पी टाइम बाबा।
है।
पिकनिक भन्न चाहन्छु।
अर्को यो दिदीको के छ ल बताऊ।
पिकनिकको बिहानीको शुभकामना, हामी रमाइलो गर्न जाँदैछौँ, त्यही हो।
अनि यहाँनिर यो अमेरिकाबाट हाम्रो नानी पनि आइपुगेको छ। के छ अमेरिकाको चाहिँ हालखबर बताउनु त।
ठिक छ।
काहीँ कहाँ बस्ने? बस्ने ल ल काकी के हो भनाइ छ सुन्नु पर्यो आज तपाईँको अब पिकनिकको। बस्न कान्छो।
हिँड्दैछु आज अलिक 2-3 वर्ष भइसक्यो नहिँडेको।
हो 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 नि।
होइन? अब हिँडे बाबु यस्तै छ।
ए एकदम रमाइलो गर्नुपर्छ होइन त? कान्छो तिम्रो के छ बताइ भन। सब ठिकठाक हो? अब अमेरिकाबाट पिकनिक मनाउने आएको भन न, होइन त? हाम्रा भान्जा पनि उता रहेछ। रमाइलो गर्नुपर्छ नि होइन त? हो।
नाच्नुपर्छ, गाउनुपर्छ, हाँस्नुपर्छ, रमाइलो
ल एउटा गीत गाइदिइहाले भइहाल्यो नि त, सुनिहालौँ ल।
उताबाट जान्छ। गीत अहिले पछि गाउँदै गर्नुला न, अहिले फोन उठाउँदै गर्नु।
हजुर।
अहिले फोन उठाउँदै गर्नु।
ल फोन आयो, फोन आयो ल। जाने चाहिँ हाम्रो गाडीको मालिक यतापट्टि हुनुहुन्छ क्यारे, यतापट्टि हाम्रो कान्छो यहाँ सुमेश चाहिँ यहाँनिर छ। आइपुग्यो हामी। यो ठाउँलाई भन्छ वसुन्धरा। एउटा गीत पनि घन्काउनु है,
गीत चाहिँ
ए घन्काउनु पऱ्यो, ताली पड्काउनु पऱ्यो कि होइन? खोइ गीत बजेन, अलि तड्का लाउनु है गीत। ल अब अहिले यो गाडीमा यति खाली छ, यस पछाडि यहाँ भरिएपछि अनि झुर्र सर मजा आउँछ। म पनि कता छु भने यता पनि छ नि, मेरो पनि आफ्नै भिडियो हेर्नु पऱ्यो, नभए कतापट्टि भन्ने हो होइन त?
ल्याउनु ल अहिले।
ल त्यहाँ कुरा गर्छौँ।
मिलाएर मलाई भन्नु है।
हस्। अब यहाँ आयो गाडी यो हाम्रो महाराजगञ्ज।
अनि म ठ्याक्क त्यहाँ अर्काको काम।
अनि टक्कसँगले यहाँ यसो गफ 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 पनि चलिरहेको छ क्यारे। काकी पनि यतापट्टि हाम्रो कैलाश काका आउनुभयो ल। ल ल ल ल आउने।
मैले तिनकुने आइज भनेको छु।
ए ल ल ल हो भइहाल्यो। तिनकुने टक्क उता पारी बसेपछि भइहाल्छ है। तपाईँ त्यहाँ भन्नु रहनु, हामी यसो कुरा पनि लिएर जान्छौँ त्यहाँनिर।
म शरद र बहिनी एकजना।
ए आयो है गाडी आयो है। देवाली भन्दैबाट ल ल ल यति हो ल। आयो है आयो है देवाली भन्ज्याङ। ल ल ल ल ल हो रहेछ नि त ल। यता हो यता। पिकनिक चाहिँ जाने हो देवाली भन्ज्याङमा डाँडामाथि हो है। पिकनिक देवाली भन्ज्याङ डाँडामाथि नि, अरू कहाँ जानु भयो नि त? ल है आइपुग्यो है सबैजना। ल ल ल ल ल।
यसलाई भर्खर आज चिनाइ दुइटालाई।
ल ल ल ल।
तर पण्डित हप्काउनु पर्ने गाडीलाई।
कसलाई?
गाडीवालालाई। ए भाइ
कहाँ गाउनु? ल तिमी हाले चुप लाग्ने ओइ ओइ।
तपाईँले मलाई पक्का चिनेको थियो?
चिनेको थियो मैले, देखाएको नाम के भन्नुभयो त हजुरको नाम?
हँ? नाम त बिचरा कहाँबाट भन्नु नि?
भने माझा घरीको उपस्थिति बढ्यो है।
होइन होइन, मलाई भाउजूले पनि मलाई चिने
यहाँ मेडिकल कोसराज काकाहरूको पारा त्यता है आयो है आयो ल। हेर्दै हेर्दै लो है लो है लो है। यहाँ त आइसक्नु भएछ ल। कहाँ आइसक्नु भयो? ल यतापट्टि बढौँ है बढौँ बढौँ ल आउनु है आउनु आउनु है। ल नमस्कार है नमस्कार है नमस्कार। ल ल ल ल ल ल बढौँ है बढौँ ल ल बढौँ। नमस्कार। यता ध्रुव काका पनि पनि यसो चलिरहेको छ। यो गोबर्नेको न्यौपाने छ उता काका नमस्कार है। ल काकी नमस्कार। अब तपाईँ हाम्रो गाउँको मेल गजनी हो, गजनी एउटा बिर्स्यो नि गजनी, 15 मिनटमा बिर्सिने बिहान होइन बेलुका यहीँ हो विद्या। ए अघिल्लो खोला मुनि। ल यहाँबाट अब गौशाला पुलिस चौकी अगाडि के गर्ने रे काका? परिहाल्यो ल। अब हो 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 फटाफट काम सिक्दै।
ए दाजु।
एउटा कुरो ध्रुव सत्य थाहा पाउनु अहिले। ज्वाइँ खोज्दा पाइँदैन, के अरे बुहारी खोज्दा पाइँदैन। आफूले खोज्यो भने खोजे, नभएदेखि एक्लै।
म एक्लै आएको होस्।
अनि उहाँ छोरो चाहिँ उहाँ एउटा छोरोलाई भात पकाउनु।
ल, यो रमाइलो गर्ने यही नै कुरा हो। हाम्रो यहाँनिर चाहिँ गौशाला पुगेको यो समय हो क्यारे। कि कसो गौशाला काका? अगाडि, अगाडि। यहाँ दुर्गा दाइ खोइ? हाम्रो धबौलीवाला खोइ त कता हो? पुरानो कोठेबारी। के भन्ने थियो त्यसलाई कि नयाँ स्पेसल कोठेबारी भन्ने हो कि? यी कोठेबारीका मान्छे धबौली गरेर आइपुग्यो नि। ए ल, नमस्कार है, नमस्कार। लु, बस्नु। हजुर, पिङ्गल स्थान है। मभन्दा बुढो, मभन्दा बुढो मेरो छोरा। काका आउनुभयो है, ल, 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 है, ल है। ल, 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 अब है, यस्तै हो हाम्रो रमाइलो यही हो। गाडी त ट्याक्कै भरिहाल्यो नि त। भगवती दिदी जानुभयो घर? नजाने अरे। यो के हो, यो एयरपोर्ट लिएर पुगेको बेला हो यो। यहीँ भित्रपट्टि छौँ, यहाँ गफ भने। हजुर काका।
मिन 50 कहिले सिद्धिन्छ
मिन 50 त फागुनको 1 गते सिद्धिन्छ जस्तो लाग्छ मलाई त। कहिले?
मङ्सिर 21 गतेदेखि माघ 10 गतेसम्म।
ए, त्यसलाई भन्छ? अनि हाम्रो त मिन 50 भनेर पहिले
माछालाई पनि जाडो हुने। मिन भनेको मासु हो।
ए।
माछालाई पनि जाडो हुने 50 दिन।
50 दिन।
किन पुस महिना केन्द्र 20 दिन होइन?
50 दिन। ए। यहाँनिर अगाडि बढिसकेको छ। यो हाम्रो दुर्गा दाई यता हुनुहुन्छ। अनि के छ दुर्गा दाई, सबै त प्रत्येक पिकनिकमा पुग्ने मान्छे हो, होइन र? पिकनिक भनेपछि अनिवार्य पुग्ने मान्छे।
प्रोग्राम भयो भने आफ्नो
आइहाल्ने हो है, हो, ठिक हो नि। यहाँ हाम्रो गाडी साहुले पनि आफै लिएर हामीलाई लानु भएको छ। यहाँ कति रमाइलो भइरहेछ। ठ्याक्कै एयरपोर्टको यो दृश्य हो। एयरपोर्टमा आइसकेका छौँ। ल।
काकाहरूको मामाको छोरा।
पनि स्वागत है, आइसक्नुभयो ल। ल, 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 काका, काकी आइसक्नु। अब यहाँ सिधै, अब तलतिर। अब काका हजुर।
अब कोटेश्वर भाइ।
कोटेश्वर पुग्नुभएको छ?
कोटेश्वर, कोटेश्वर।
ए, ल, अब कोटेश्वरतिर छ। ट्राफिक छ अरे, ल, जाउँ। लो है, लो, अब यस्तै पनि गाडी त ठ्याक्कै भरिहाल्यो नि। हामी आउँदाखेरि यसो दुई चारजना थिए, अब अहिले के हो पारा, ल हेर्नु त संसार ढाक्यो गोगनेले। होइन?
झापामा हिजो अस्ति पिकनिक भएछ। 200 जनाको पिकनिक झापामा, चन्द्रगढीमा।
चन्द्रगढीकै?
गजब राम्रो।
ए।
तर चन्द्रगढीमा चाहिँ बन्धु समाज गरे, न्यौपाने गोगनेको मात्रै होइन।
ए, बन्धु समाजले गरे?
बन्धु समाजले गरे।
लक्ष्मी काकालाई सम्मान गरेर छ, होइन? लक्ष्मी काका, मणिराम काकालाई सम्मान गरेर छ।
80 कटेका।
हजुर।
80, 80, हो, हो, हो।
हो, ल, मणिराम काका, लक्ष्मी काका।
ए, तेरो गाडी एउटा गीत गाइदिनु है।
हो, हो। भीमप्रसाद शर्माको भाइ।
मैले बुझेँ। मैले पेसा क्लियर गरेँ।
काका हो।
नजाऊ।
खोल्दा गुरु।
को आउनुभयो, को आउनुभयो?
हाम्रो पाहाड चाहिँ कहाँ, कता?
कता हो? कोही बाँकी हो?
पाहाड, पाहाड।
ए, ल, महेश्वर हजुर यहाँ आउनु रहेछ नि त, ल। यता है, यता, यता, कता हो? के भने त? ल है, ल है, नमस्कार है, नमस्कार हजुरबा, ल है, नमस्कार है। भाइ बा, हाम्रो हजुरबा आउनुभयो, महेश्वर हजुरबा, ल है, नमस्कार है। ल है, ल है, ल है, अब धमधडका भयो। अब सोह्रो। ल है। ल, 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 ल। भेट्यो, लो, लो, लो। सम्झना बिर्सना, ट्रालालाला, झन् झन् बढ्यो तिर्सना, ट्रालालाला। मायाको डोरीले तिमलाई बाँधौँला, मनको तालमा तिमलाई राखौँला, सम्झना बिर्सना, ट्रालालाला, झन् झन् बढ्यो तिर्सना, सालालाला। अब है नाच भयो सुरु है।
जाऊ पर आऊ र ओ र तिम्रो छु मेरो पोको छ र सिमसिमे। ताली त बढाउनु के हो पारा। सिमसिमे पानीमा जनले बैमान गर्छ कि जिन्दगानीमा, तिम्रो घर आउन मन लाग्छ आउँथे तर समाजको डर लाग्छ। सिमसिम पानीमा जनले बेइमान गर्छ कि जिन्दगानीमा।
आउँथे तर कुकुरको डर लाग्छ पो त।
अब कहाँ समाजको पनि डर लाग्नु पर्यो, कुकुर पालेको छैन भने के गर्ने होला?
समाजले देख्छ नि।
अनि
कुकुर नपाल्नु भनेर दाजुले पोस्ट गरेको घरभित्र।
अनि फेरि कुकुरको डर कसरी लाग्यो? कुरो मिलेन।
सबैले कुकुर पाले भन्छ नि।
मेरो घरमा आउनु त।
ल अर्को गाउनु दिदी।
ल ल ल भाइ।
ल गाउनु न एउटा।
अब के गीत गाउनु?
कुकुर पालेपछि त्यो घर
सालको पात
टपरी काटेर पानी तालैमा मलाई बोलाऊ जाने बेलैमा, मलाई बोलाऊ है जाने बेलैमा।
छोरोले खाटमा लिएर सुत्छ, म के गर्नु?
त्यो चाहिँ राम्रो हो।
झिना पानी तालैमा मलाई बोलाऊ है जाने बेलैमा।
पानी मुनि घुमाउने साँचो
नबोल्नेलाई बोलाउन के खाँचो पानी तालैमा मलाई जाने बेलैमा।
घरमाथि क्या राम्रो स्कुल सुइया पारा।
म बाहिर निस्कौला पानी तालैमा मलाई बोलाऊ है जाने बेलैमा।
बाह्रै बाह्रौँ केराको थम्मालाई माया लगाउँछु।
निभरसँगलाई पानी तालैमा मलाई बोलाऊ
है
बेलैमा, मलाई बोलाऊ है जाने बेलैमा।
कृष्ण दाइले ठ्याक्कै बोलाउन यस्तो उभिएको थियो।
अर्को अर्को आउनु पऱ्यो नि, ल्याएन नि। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया भेट बाटैमा भेट भएको, घुम्ती मेरा लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
कान्छी लिएर आएको थियो, कान्छी।
खाएको भएको घुम्ती मेरा लेट भयो सानो मायालाई बाटैमा, सानो मायालाई
लेट भयो सानो कौशलटारमा भेट भयो।
14 रमेश कपुरेलले 18 घन्टाको नाइट बसमा 14 घन्टा उभिएर कविता सुनाएको नाइट बसमा।
भनेपछि त्यो पनि त्यो गिनिज बुकमा राख्नु पऱ्यो नि त नि, त्यो भएन त्यो।
मैले अब मेरो दस्तावेज लेखिरहेको छु गिनिज बुकमा त कहाँ।
अब त्यसमा मलाई लानु पर्थ्यो, म भिडियो खिचिदिन्थेँ, रेकर्ड हुन्थ्यो, अब गिनिज बुकमा हुन्थ्यो, अब गडबड भइहाल्यो नि।
म कवि भइरहेको छु।
होइन, कविको
12 जना कविको टोली।
होइन, भिडियो त खिच्नु पऱ्यो नि, कविले भिडियो खिच्दैन।
त्यति बेला त भिडियो खिच्ने भइसकेको थिएन।
ए
गिनिज बुकमा चाहिँ नेउपानेको खानदानमा चाहिँ हुन्थ्यो होला।
होइन होइन, किन्तु 14
घन्टा उभिँदा कहाँबाट गिनिज?
रमेश कपुरेल।
कविताको कुरा आयो क्या, उभिने कुरा आयो यहाँ।
होइन, उभिन मात्रैले पाइएन, कविता पनि वाचन
गर्नु पऱ्यो नि। त्यसैले अब मलाई सम्झिने काका।
आँसु कविले भन्छ त म चाहिँ
अब 30 वर्ष आयो त बच्चै थिइस्।
बजेको थिएँ नि त नि।
30 वर्ष आएको कुरा हो त्यो।
ए त्यतिखेर मोबाइल कहाँ हातमा हुनु, कहाँ हातमा हुनु थिएन थिएन थिएन।
कहाँ हुन्थ्यो? मोबाइलै थिएन।
त्यो त यो अहिले पो यहाँ गोजी गोजीमा छ त। त्यतिखेर अब सम्झिने कुरा थिएँ।
एउटा फोटो खिचिदिनु भनेर बल्ल बल्ल बस्यो भने पनि रिल चल्थ्यो।
एउटा त गाउनु केही हो नि।
जनार्दन दाइ आउनु भएको छैन, जनार्दन दाइ ठ्याक्कै आउँथ्यो।
ल।
दिदी त आउँथ्यो होला नि।
भाका लाउनु त ल हो नि।
खै किन नबोल्नु दुर्गा दिदी? पछाडि हुनुभएछ दुर्गा दिदी।
सानुमा सानो बाखोरी पाठो सानोमा सानो बाखोरी पाठो हो बहिनी साइली टाट्टैमा खेल्दो चट्टै।
चट्टै।
हो बहिनी साइली टाट्टैमा खेल्दो चट्टै।
चट्टै।
यतिको बेला घरबार छैन, यतिको बेला घरबारै छैन, हो बहिनी साइली बिरह चल्दो हो बहिनी साइली
हो चट्टै। बिरह चल्दो चट्टै।
सानोमा सानो दारैको ठेकी, सानोमा सानो
दारैको ठेकी,
हो बहिनी साइली दुई माना दै जाने।
ए चट्टै।
हो बहिनी साइली दुई माना दै जाने।
ए चट्टै।
कहाँको तिमी कहाँको हामी,
कहाँको तिमी कहाँको हामी,
हो बहिनी साइली म पनि उही जाने।
चट्टै।
हो बहिनी साइली म पनि
उही जाने चट्टै। वाह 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 वाह। हो।
बस्यो मैना।
ताली है ताली।
डाली भयो लचक खस्यो भुइँमा।
मै ओइ डाली भयो लचक
डालीमा खस्यो सुन्तलीको डालीमा बस्यो मैना, डाली भयो लचक खस्यो
मैना, ओइ डाली भयो लचक खस्यो मैना, लचक खस्यो मैना।
डाली भयो ए, धनकुटाको डाँडै डाँडा घुमाइ ल्याउने कुलो, धनकुटाको डाँडै डाँडा घुमाइ ल्याउने कुलो, भरौँ पाथी जोखु तुलो कसको माया
कुलो। ठुलो।
सुन्तलीको डालीमा बस्यो मैना, डाली भयो लचक
ओइ खस्यो मैना। ताली ताली ताली।
डालीमा बस्यो डाली भयो
मैना, लचक खस्यो मैना।
ए, धनकुटाको डाँडै डाँडा घुमाइ ल्याउने कुलो, धनकुटाको डाँडै डाँडा
कुलो। घुमाइ ल्याउने कुलो,
सुत्केरीमा खाउली नानी मसलाको सुन्तलीको डालीमा बस्यो
धुलो। मैना, डाली भयो लचकै खस्यो मैना, डाली खस्यो मैना, डाली भयो लचकै खस्यो मैना।
डालीमा
ओइ होइ ल होइ। वाउ, यो हो नि।
मेरो कोटा पुग्यो अब। तैँले पृथ्वीमा के काम गरिस्, गतिलो काम भन्छ अरे क्या, के गरिन भनेर उत्तर दिनु अरे क्या।
त्यसमा त्यसै ऊ चुप लाग्यो, यमराज चुप, यमराज चुप, के हो पारा?
पछि पर्नै हुँदैन। चुप। चुप।
ल सुन्नु सुन्नु सुन्नु, बल्ल मजा आयो नि। ल
भन्दाखेरि अर्थ बुझिनु पर्दैन क्या। दमकत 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 दु, दमकत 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 दु, फड्कत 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 फु, भत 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 साड सडा सड
भू, सड सो। ए आइसक्यो। भू के अरे पहिले के भयो? दमकत दु दु,
दमकत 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 दु, फड्कत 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 फु, भत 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 भू, साड सडा सड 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 सु,
दु, दु फु, दु फु भू, दु फु भुसु। त्यही हो, त्यसलाई भन्छ भुसुन्डी।
मलाई सुन्न, कुनै कुराहरू राम्रो लाग्ला अर्थ बुझिरहनु पर्दैन।
हजुर भन्नु। पर्दैन पर्दैन परेन परेन।
अर्थ बुझिरहनु परेन।
एउटा के भन्छ अर्थ चाहिँ पर्छ गोविन्द गाई भने त्यही रहेछ है।
होइन, त्यो अर्थ नबुझ्दा त्यो होइन फेरि। अर्थ नबुझिकन भजन नगाउनु भनेको।
नगाउने। अर्को एउटा भन्नु न काका ल।
यसको अर्थ छ नि, अर्थ बुझेनौ?
हामीले दुफु भुसु आयो नि।
दमकत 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 दु, यसो अन्दाज गर त। दमकत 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 दु, फड्कत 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 फु, भत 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 भत
भू।
दुध उम्लेको।
अब सुन, मैले उम्लियो भने थाहा पाउँछु। यहाँ हात एउटा सवाल हेर। दमकत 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 दु,
ए, ल, ल, ल।
दमकत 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 दु, फड्कत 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 भत भत
भू, भत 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 भू, सर सर सर।
साड सडा सड
ढिक्कीमा धान कुटेको।
होइन, धान कुटेर निपनी
धान पकाएर
खाएको दाँत खाएको है। ए ल ल ल, कस्तो लाग्यो त?
कस्तो राम्रो अर्थ हेर्नु न। दमकत दमकत दु, त्यो ढिकुकुटीको आवाज।
हजुर हजुर।
फड्कत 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 नाङ्लाको आवाज।
आवाज।
भत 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 भू।
वाउ।
साडा सडा सडा
सर सर सु। भनेपछि काका खाँदाखेरि चम्चाले होइन हातले चाहिँ सु गर्नु पर्यो नि। होइन, सर सर त सु।
कुइनाबाट दुध चोर्दै खानुपर्छ
आउँछ भन्ने हो है। अर्को एउटा अब लास्ट आयो गाडी आइहाल्यो नि एउटा त। ल
अब लास्ट पनि भयो।
आइसक्यो।
उक्ले पनि हुन्छ गाडी।
गाडी परै लैजाउँ।
माता जाकी पार्वती पिता महादेव, पार्वती पिता महादेव, एक दन्त दयावन्त चार भुजाधारी, माथे पे तिलक सोहे मोसे की सवारी।
आज खाली रहेछ।
जय गणेश जय गणेश गणेश देवा, माता जाकी पार्वती। हजुर।
आज खाली रहेछ सबै।
हो रान ज्यू ल्याउने छोलो भनेर। ओए ल है, ल है। मा गणेशको मन्दिर हो। जय गणेश जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार पिता महादेव। ए किन? ए हो के हो पारा है त? हो, त्यो ड्राइभर भाइ कता गयो? ए त्यहाँ छ नि त्यहाँ।
खाजा खुवाएर पठाएको, बस्नुहुन्छ कि के गर्नुहुन्छ?
खोइ हो त्यहाँ के गर्छ हेर्छु ल। गजाननं भूतगणादिसेवितं कपीथजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय गौरीसुताय गणनाथ नमो नमस्ते। राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुडध्वज गुणनिधे नमो नमः। कृष्ण कमलापते यदुपते वन्दे श्रीमन्दे मन्थाधिपते नर्मदे वन्दे पाहि माम्। गणपति बाबा मोरिया, मंगल मूर्ति मोरिया, जय गणपति बाबा, गणपति बाबा मोरिया, मंगल मूर्ति मोरिया। चोङबा गणेश। ए जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा, एक दन्त दयावन्त चार भुजाधारी, माथे पे तिलक सोहे मोसे की सवारी। गणेश जय गणेश जय गणेश देवा, माता जाकी पा। ल अब यो हाम्रो यहाँको यो गोगनेको न्यौपानेको सबै समाजको सचिवको आगमन भयो। यता हो, उता, यता यता। हाम्रो यहाँ आइसकेपछिको यो अवस्था हो यो। ए दिदी नमस्कार, दिदी नमस्कार, हजुरबा नमस्कार है।
नमस्कार। हेलो
काका नमस्कार, हजुरबा नमस्कार, हजुरबा नमस्कार। लु यहाँ एउटा फोटो हेर्दैछु, यहाँनिर के गर्छु कोलामनीको यता ग्रुप छ, यतापट्टि हाम्रो भकारीहरू काका यता हुनुहुन्छ।
जनार्दन न्यौपाने भकारी घर यहाँ आएछ आजको पिकनिक।
ए ल त्यसै गर्नु नि त। ल यहाँनिर गफ पनि छ।
यहाँनिर हाम्रो देवाली भन्ज्याङको प्रकाश काका, कुलामुनिको कल्पना दिदी, कुलामुनिको हाम्रो सुस्मिता बहिनी, अबिना दिदी, ओ कान्छी, फोटो खिचिदिन्छु। ए नमस्कार है सबैजना। के हो पारा? है ल।
पारा अब ईश्वरको ईश्वरै पारा।
पारा नि है। दाइ भाइको ल, यो चाहिँ अब खानालाई हामी लाइनमा बसेको अवस्था हो यहाँनिर। के त काकालाई भनाइ, सुन्नु न त, भन्नु। अब गाउँमा उहाँ पिकनिक खान जान्थे, जाँदैन थियो गोकर्णेमा?
जान्थे।
कहाँ कहाँ जान्थे? कहाँ वनभात कहाँ खान्थे?
के
के गरेर जान्थे, के के खान्थे उहाँ?
नयाँ चामल निस्क्यो भने चामल साग र भात हो त्यहाँ त।
त्यति भए पुग्थ्यो? साग भात खाऊ।
साग भात दाल खाऊ।
ए, अनि अमलाको बोट पनि जान्थे नि? होइन त? ल, यहाँनिर चाहिँ हाम्रो
विषयवस्तु हामीले चाहिँ थाहा पाएनौँ दाजु केही।
वनभोज कसरी खान्थे?
अहिले यो अमलाका बोटमा पहिले खान्थे, अब अमला चाहिँ अहिले कम हुँदै गयो। हाम्रो अहिले सल्लाहका बोट पनि छ हामी। यो सल्लाहकारी हो।
अमला प्रजातिकै भएर चाहिँ होइन?
अमला प्रजाति होइन।
होइन।
कहाँ अमला प्रजाति? साइन्सको टिचरलाई अब अमला प्रजाति भनिदिने?
यो जङ्गल चाहिँ जङ्गबहादुरले रोपेको चाहिँ सल्लाह अरे यो।
यो ए।
जङ्गबहादुरले अब यो चाहिँ यो सिक्किम भइसकेपछि यहाँ आएर वृक्षारोपण गरेको भन्ने मैले सुनेको छु।
हजुर। अनि यसलाई जङ्गे सल्लाह भन्नु पर्यो।
जङ्गबहादुरले रोपेको वृक्षारोपण गरेको सल्लाहघारी हो यो।
ए।
भक्तपुरको खोला क्षेत्र ठाउँ छ यो।
हजुर।
र भक्तपुरका सबै मान्छेहरूले, यहाँका स्थानीय मान्छेहरूले कुनै भोज पर्व अथवा उनीहरूको चाहिँ यो केही मनाउनु पर्यो भने, उनीहरूको त्यो कुल पूजाहरू गर्नु पर्यो भने यो ठाउँमा आएर उनीहरू गर्छन्।
हजुर। गर्छन्।
उनीहरूको पवित्र ठाउँ।
हजुर।
र यो ठाउँ भनेको गणेश भनेको आफै उत्पत्ति भएका स्वयम्भू।
चोङ्बा भने के हो?
स्वयम्भू आफै उत्पत्ति भएका।
ए, त्यसलाई चाहिँ चोङ्बा भन्यो।
चोङ्बा भन्यो।
ए, ल।
यो पवित्र ठाउँ हो यो।
आज हामी धन्य भयौँ किनभने चोङ्बा गणेशमा छौँ हामी। जय गणेश।
चोङ्बा गणेश।
चोङ्बा गणेश। ल, यहाँनिर यी खानाको व्यवस्था के छ यहाँ? यी हाम्रो दुर्गा दाई पनि खाना लिँदै हुनुहुन्छ क्यारे। दुर्गा दाई, हाम्रो यो हजुरबा, आनन्द हजुरबा। म्युजिक बजिरहेछ। कोही उभिएरै खाइरहनु भएको छ त्यतापट्टि। मुकुन्द काका पनि यता खाँदै हो। यहाँनिर के छ? यहाँ हाम्रो कुलामुनिको काका काकीहरूको पनि खानेकुरा यस्तो देखिरहेको छु। यहाँ अर्को ग्रुप पनि यहाँ खाइरहेको रहेछ। ल, खानपिन सुरु भइसकेको रहेछ। भटाभट फटाफट खानेकुरा भनेको यही हो, होइन त? खानेकुरा यो खानेका जन्मेका नखाएको त के हो पारा? को चाहिँ? हो? ठिक, ठिक। ल, यहाँ एउटा ग्रुप छ, अर्को ग्रुप यहीँ। हाम्रो कुलामुनि काकीको पनि यतापट्टि खानपिन, अब थपी थपी खाउँ है काकी। यतापट्टि पनि आयो तपाईँको गीत, ओल्लो खोलो। दुर्गा दाई यता हिँड्दै गाउँदै। कमिलाको गोलो बने हो राणाज्यू, कमिलाको गोलो बनेर, कमिलाको गोलो हो राणाज्यू, कमिलाको गोलो बनेर। सिन्यौ चट्टै पारी सिलाउने चोलो बनेर, सिलाउने चोलो बनेर, सिलाउने चोलो बनेर, सिलाउने चोलो बनेर। यहाँनिर पैसा यहाँ चाहिँ यहाँ 1000 1000, 1500 1500को ठाउँ ठाउँ चाहिँ यो यहाँ। ल, यतापट्टि आइरहँदैन। के दाइ, तपाईँ नाच्दै हो? यता हेर्नु हुँदैन त। ल, यता, यता, यता। न हो राणाज्यू, सिलाउने रोलो बनेर, सिलाउने चोलो बनेर, ओइ राणाज्यू, कान्छी ल्याउने भनेर। यहाँ ग्रुपमा यहाँ यी हाम्रो काकी, माझाघर जेठी काकी, माझाघर जेठी काकी, साइली काकी, साइली काकी, ए, यहाँ त अब धुमधडाका। बुढी यतापट्टि, अर्की साइली काकी, साइली काकी यतापट्टि ल। ठुलो भनेर, कसको माया, नाचो रे, नाचो, नाचो। कसको माया ठुलो भनेर। लु, यहाँनिर गफसफ पनि बदलिरहेको छ यहाँनिर। भनेर, ओइ राना ज्यू जानिकनै जान्न भनेर, नै जान्न भनेर, राना ज्यू जान्न भनेर। चलीलाई र हो राना अघि नलै जान्न भनेर, जान्न भनेर हो राना ज्यू अघि नलै जान्न। यहाँ हाम्रो काकाहरूको चाहिँ यहाँ गफसफमा खानपिन खाँदै। ए, काकाहरू यता आउँदै हो। कैलाश काका, के हो पारा? खोइ खाना? अब खानु। हजुर, खाइरहनु भयो। यहाँ अर्को ग्रुपले यहाँ उभि उभि खाँदैछन् यहाँनिर ल। यहाँ एकजना खाने, एकजना हेर्ने, के हो पारा? खोइ त खाएको?
खाएको चाहिँ खिच्नु हुँदैन अरे क्या?
किन? यहाँ के छ यहाँ? हजुर।